एउटा गुरु एक वर्षको लागि तीर्थ जाने निधो गर्छ। उसले आफूसँग मठमा रहेका चेलाहरूमध्ये दुईटा चेलालाई छानेर भन्छ, म एक वर्षको लागि तीर्थ जाँदैछु। अब तिमीहरूमध्येमा यहाँ भएका मेरा चेलाहरूमध्येमा तिमीहरू दुईटालाई छानेको छु, जसले मेरो ज्ञानलाई, मैले सिकाएको कुरालाई बुझेर म एक वर्षपछि आउँदा मेरो मुहारलाई खुसी बनाउँछ, जसले उत्कृष्ट काम गर्छ हैन, म त्यसलाई मेरो प्रमुख चेला घोषणा गर्छु भनेर भन्छन्। गुरुको आज्ञा सुनेपछि दुईटा बच्चाहरू खुसी हुँदै, गुरु तपाईँलाई जे भन्नुहुन्छ तपाईँको आज्ञालाई हामी पालन गर्छौँ, तपाईँलाई हामी हँसाउने विचार गर्छौँ, हँसाउने इच्छा राख्छौँ, तपाईँको आज्ञालाई हामी सिरोपरि राखेर काम गर्छौँ, हजुरले कुनै शङ्का नल्याउनुहुन्छ, हामी सकेको राम्रो गर्छौँ, हजुर जहाँ जानुहुन्छ राम्रोसँग गएर सफल भएर होइन तीर्थ व्रत गरेर आउनुहोला, हामी यहाँको सम्पूर्ण कार्यभार सम्हाल्छौँ र हजुरले जे आज्ञा गर्नुहुन्छ हामी त्यो कुरालाई पालन गर्छौँ भनेपछि गुरुले दुईवटा बच्चालाई बोलाएर एक एक मुठी होइन अन्नको बिउ हातमा राखेर लाग्छन्। यो त्यो दुईवटा मध्ये एउटाले चाहिँ के गर्छ भने, ओहो यो त मेरो गुरुको प्रसाद हो, यसलाई माया गर्नुपर्छ, गुरु आउँदा जस्ताको त्यस्तो राख्नुपर्छ भनेर च्याट्ट पूजा कोठामा देउता बाटोमा राख्छ, बिहान बिहान ढोग्छ, अगरबत्ती बाल्छ होइन, धुपबत्ती गर्छ है, अनेक तरिकाले सुक्न दिँदैन, माया गर्नुपर्छ भन्छ, पानी छम्किन्छ, कति मिहिनेत गरेर है उसले चाहिँ जहिले पनि गुरु नै सम्झेर, गुरुको पैतालै सम्झेर ढोगेर होइन बिन्ती गरेर सकेको राम्रो गरेर मन्दिरमा राखेको हुन्छ। अर्कोले विचार गर्छ, ओहो यो त गुरुको प्रसाद हो, यसलाई जे पाए त्यही गर्नु हुँदैन, अब गुरुले यसलाई के गर्नु कसो गर्नु भन्नुभएको छैन, म गाउँमा गएर यसलाई खेती गर्छु, यसलाई अन्नपातमा के अरे खेतमा रोप्छु अनि अन्नलाई फलाउँछु भनेर सोध्छ। अनि दुईटाले आफ्नो काम गरिरहेको हुन्छ। अब पछि एक वर्षपछि गुरु फर्केर आउँछ। गुरुले ल तिमीहरू दुईटालाई के के गर्यौ, मैले तिमीहरूलाई एक एक मुठी अन्न दिएर गएको थिएँ भनेपछि पहिलो चेलाले भन्छ, गुरुदेव हजुर नहुँदा पनि हजुरले ठानेर मैले ढोग्ने गरेको छ, पूजा गर्ने गरेको छ, अगरबत्ती बनाउँछु, हजुरलाई प्रत्यक्ष सम्झेर मैले सकेको हजुरको सेवा गरेको छ, के गरेको छ भन्दा भन्छ। अनि गुरुले हेरौँ त भनेर भन्दाखेरि आधीभन्दा धेरै त त्यो अन्नपात कुहिसकेको हुँदो रहेछ, बिउ मरिसकेको हुँदो रहेछ, अन्न सुकिसकेको, केही दुई चार गेडा राम्रो छ, अरू बिग्रिसकेको हुँदो रहेछ। अनि गुरु कालो मुख लाउँछन्, अँध्यारो मुख लाउँछन्। अनि त्यो चेलाले किन गुरुदेव किन हजुर कालो मुख लाउनुभयो, किन खिन्न हुनुभयो भन्दा गुरुले के भन्नु, अब अर्को चेलालाई फेरि सोध्छन् बोलाएर, तिमीले के गर्यौ त भनेर सोद्धाखेरि अर्को चेलाले भन्छन्, गुरुदेव हजुरले मलाई अन्न दिनुभएको थियो, मैले त गाउँमा लगेर रोपेँ, फेरि अन्न फल्यो त्यसलाई पनि रोपेँ, फेरि अन्न फल्यो त्यसलाई पनि रोपेँ, हजुरले एक मुठी दिनुभएको थियो, मैले त मोरीभन्दा बेसी बनाएर गोदाममा हजुरलाई देखाउन राखिरहेको छु गुरुदेव भनेपछि गुरु हँसिलो हुन्छन् होइन, रमाउँछन्, स्याबास भन्छन् र उसलाई एक नम्बरको चेला घोषणा गर्छन्। अब गर्न त दुईटाले राम्रो गरे भने कुरा के छ भने जहाँ बुझ्नु र नबुझ्नु, जान्नु र नजान्नुमा धेरै कुरा फरक पर्छ। काम गर्नु मात्र ठुलो कुरा होइन, जानेर गरे हो कि नजानेर कुरा गरेको त्यसमा फरक पर्छ। ज्ञान भनेकै त्यही हो, जसले जानेर गर्यो त्यो ज्ञानी भयो, जसले नजानी गर्यो त्यो अज्ञानी भयो। यस कारणले त्यो गुरुको ज्ञान भनेको गुरुलाई ढोग्नु, गुरुलाई मान्नु, गुरुलाई पूजा गर्नु, गुरु स्वयंलाई ठुलो सम्झिनु होइन कि गुरुको एउटा विचार, एउटा जगतलाई काम लाग्ने कुरा, एउटा होइन सृष्टिलाई भलो हुने कुरा, एउटा जीव र जगतको कल्याण हुने कुरा, सबै मान्छेहरूको जीव जनावर त्यो सबैको भलो हुने कुरा, त्यो चाहिँ गुरुलाई खुसी पार्ने कुरा हो, त्यो चाहिँ गुरुको ज्ञान हो। त्यो चाहिँ होइन मान्छेले गर्नुपर्ने, मान्छेले सिक्नुपर्ने ज्ञान भनेको त्यो हो। यस कारणले मान्छेलाई मान्ने होइन, जगतलाई भलो हुने काम गर्न चाहिँ सिकाउने गुरु मात्र गुरु हो। कसैले मलाई मान, मलाई यसो गर, गुरु यसो गरे खुसी हुन्छ, गुरुको कृपा ही केवलम भन्छ भने त्यो गुरु होइन, दुष्ट हो। जसले सबैलाई राम्रो गर, जगतको भलो गर, म पनि त जस्तो मान्छे हो, मलाई मान्नु पर्दैन, त्यसले कसै जहाँ जति राम्रो गर्छस् म त्यति नै खुसी हुन्छु भने वास्तविक गुरु त्यो हो। यस कारणले गुरु कस्तो हुनुपर्छ भन्ने कुरालाई मैले तपाईहरूलाई प्रश्न पार्ने कोसिस गरेको छु।